अब हामीहरू तेस्रो चरणमा छौँ। यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो प्रकृतिको खजाना घर। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। वेदाद्री महर्षिका लेख रचनाहरू प्रस्तुत गर्ने क्रममा आज जुलाई 25 को लागि विषयको शीर्षक छ The Treasure House of Nature, प्रकृतिको खजाना घर। प्रकृति भन्नाले यहाँ हामी के बुझ्दछौँ? प्रकृति भनेको आफू इतर सम्पूर्ण चिज ब्रह्माण्डमा जे छ त्यो सबै प्रकृति। र त्यो पनि कहाँबाट आयो होला भन्दा त्यो एउटै स्रोतबाट आयो होला। र प्रकृतिको खजाना भन्नाले त्यो जे पनि छ प्रकृतिमा, यो सारा ब्रह्माण्डमा जे पनि छ त्यसको खजाना घर। अब खजाना घर भनेको सम्पूर्ण सबभन्दा महत्त्वपूर्ण चिजहरूको सङ्कलन जहाँ छ त्यो ठाउँलाई खजाना घर भनिएको हो भने त्यसैको बारेमा त्यो कहाँ छ र त्यो भेट्ने बित्तिकै हाम्रा सारा डर अथवा हाम्रा सारा दुःख, हाम्रा सारा भ्रमहरू टुट्दछन्। किनभने सत्य जुन बहुत बडा बहुमूल्य छ त्यो सत्य थाहा नपाइराखेको अवस्थामा त्यो कहाँ छ भनेर खोजी गरिराख्दाखेरिको त्यो जुन छटपटीमा हामी भौतारिराखेका थियौँ, त्यो खजाना भेट्ने बित्तिकै हाम्रा सारा समस्याहरूको समाधान हुन्छ। मूलतः यो जुन मानसिक प्रताडना छ, छटपटी छ, डर छ, असन्तुष्टि छ, दुःख छ, यिनीहरूको अन्त्य हुँदछ। त्यही भएर यो जान्नु के महत्त्वपूर्ण भयो भने यो खजाना घर कहाँ छ, यो कहाँ राखिएको छ, यो सन्दुक जुन छ कहाँ छ, त्यसै विषयमा आजको यो लेख केन्द्रित छ। स्वामीजीकै शब्दहरूलाई लिएर हामी यसलाई चर्चा गर्छौँ। उत्तर त स्वामीजीले सुरुमै भन्नुभयो शब्दको रूपमा जेनेटिक सेन्टर, आनुवांशिक केन्द्र। यो आनुवांशिक केन्द्र भनेको हरेक व्यक्तिमा चुम्बकीयताको, जैविक चुम्बकत्वको केन्द्र हो अथवा जो जैविक चुम्बकीयता हाम्रो शरीरभरि भ्रमण गर्ने क्रममा त्यसलाई एउटा केन्द्र बनाएर शरीरभरि दौडिन्छ, त्यो केन्द्रलाई हामी भन्छौँ आनुवांशिक केन्द्र। एउटा केन्द्र बनाउँदछ आकाश कणहरूको घुमाइले, शरीरभरि त्यो एउटा केन्द्र बनाएर हिँड्दछ। र त्यो केन्द्र अरू केही नभइकन त्यही हाम्रो मूलाधारको क्षेत्रमा पर्दछ, किनभने त्यो हाम्रो शरीरको त्रयायामिक केन्द्र हो। भनेको यो हाम्रो शरीरको जुन फिजिकल भौतिक हिसाबले यसो नाप्यो भने पनि बिचमा त्यही पर्न आउँदछ। त्यसै कारणले चुम्बकीय जुन केन्द्र छ त्यही आकाश कणको पनि शक्तिको पनि केन्द्र रहन्छ। र चुम्बकीय केन्द्र किन महत्त्वपूर्ण छ भने चुम्बकीय आफ्नो गुणकै कारणले, चुम्बकीय गुणको कारणले केही चिज समातेर सङ्ग्रहित गरेर राख्न सक्दछ, जुन पार्टिकलभन्दा फरक भयो। आकाश कण दौडिन्छ, केही घटना घटाउँछ, सूचना सङ्कलित गरेर ल्याउँछ, अलि वेगवान छ, अलि बढी घनत्वको छ। यो अलि सूक्ष्म छ, चुम्बकीय छ, ग्रहणशील बढी छ, यसमा केही चिज टाँसिएर बस्न सक्ने सम्भावना बढी छ। यो चुम्बकीयताको गुण नै भयो। त यो त्यही गुणको कारणले गर्दा यो मानवको उपस्थिति जहिले भयो, जीव विकास क्रममा जति जति चरण पारहरू गरेर यो मानवसम्म हुन आइपुग्यो र त्यो जति जति चरण पार गरेर भन्नाले के बुझियो भने त्यति बेलाका अनुभवहरू सङ्कलन गर्दै त्यो आफ्नो जीवनकालमा केही कार्यहरू गर्यो, केही घटनाहरू घट्यो, केही देख्यो, केही सुन्यो भने ती सबै कहीँ न कहीँ शरीरमा छापिन्छ। कहाँ छापिन्छ? शरीरमा जहाँ चुम्बकत्व छ त्यहाँ छापिन्छ। त्यो चुम्बकीय चिजमा त्यो छापिने चिज घरिघरि दोहोरिराखिएको छ भने त्यो अलिक गहिरोसँग छापिन्छ। ती सबै केन्द्रीकृत हुँदै आनुवांशिक केन्द्रमा पुग्दछन्, जसको नजिकमा पर्दछ प्रजनन केन्द्र। त्यसै गरी यो पुस्तौँ दर पुस्ता एकबाट अर्कोसम्म सन्तानहरू मार्फत यो आउँदै गइरहेको छ, जीव विकसित हुँदै गइरहेको छ। अर्को पुस्तामा अरू केही देख्दछ, फेरि थपिन्छ। पुराना चिज पुनः दोहोरियो भनेदेखि त्यो अझै गहिरो छाप बन्यो, उसले दोहोऱ्याउँदछ, आफ्नो स्वभावलाई त्यसै गरी ढाल्दछ। होइन, नयाँ घटना घट्यो, पुरानो चिज प्रकट हुने अवसर पाइएन भने त्यो कतै लुकेर बसेको होला, त्यो प्रकट हुन चाहिँ पाउँदैन। छाप पनि त्यति गहिरो नहोला, स्वभावमा पनि नदेखिएला, तर कहीँ लुकेर बसेको हुन्छ। नयाँ गहिरो कडा खालका छापहरूले त्यसलाई कहिले माथि आउनै दिँदैन। तर यत्रो लामो समयमा हजारौँ लाखौँ करोडौँ वर्षको इभोल्युसनमा त्यो जुन घटकहरू छन्, वातावरणका घटकहरू नदोहोरिएका होलान् भन्न सकिँदैन। त्यही भएर कुनै कालमा दबेर बसेका कम महत्त्वपूर्ण मानिएका छापहरू अर्को कुनै हजार वर्षपछि महत्त्वपूर्ण होलान्, तर त्यो नयाँ जस्तो घटनामा हजार वर्षमा त हाम्रो सतही स्मृतिबाट त सबै हराइसक्छ, तर त्यो हजार वर्षपछि त्यो घटना आउँदाखेरि नयाँ जस्तो लागे पनि सतही रूपमा त्यसप्रतिको हाम्रो जुन रेस्पोन्स, कस्तो खालको हाम्रो उत्तर हुनुपर्दछ, कसरी व्यवहार हुनुपर्छ भन्ने चिज हाम्रो भित्र कहीँ कहीँ छ, पहिले बसिसकेको छ। त्यसैको आधारमा नयाँ मानिने खालका, नयाँ लाग्ने खालका घटनाहरूसँग पनि हामी अन्तर्क्रिया गरिरहेका हुन्छौँ एप्रोप्रिएटली, सही तरिकाले। तर मानव जो यो जीव विकास क्रमको अहिलेसम्मको हेर्दाखेरि सबैभन्दा लेटेस्ट मोडल हो, यो सबैभन्दा नयाँ नयाँ र जीव विकास क्रमको शिखरमा पुगेको प्राणी भयो। यसको आधार के हो, यो कहाँबाट आयो भनेर खोज्दै जाँदा त्यही परम सत्ताबाट आयो। तर त्यसबाट गुज्रिने क्रममा जे जे छापहरू सङ्कलित भए ती सबै केले जोडिएका छन्, ती छापहरूसँग हामी केले जोडिएका छौँ? हामी भित्रै भएको जैविक चुम्बकत्वको घूर्णन हुँदाखेरि, आफ्नो शरीरमा घुम्दाखेरि जुन केन्द्र बनाउँदछ त्यसले जोडिएका छौँ हाम्रो ती सबै घटनाहरूसँग, ती सबै विकास क्रमका विभिन्न चरणहरूसँग हामी त्यही जेनेटिक सेन्टरले जोडिएका छौँ। अर्थात् त्यही जेनेटिक सेन्टर, त्यही आनुवांशिक केन्द्र हो जहाँ यो सारा छापहरू सङ्कलित भएर पुस्तौँ दर पुस्ता हामीसँग आइपुगेको छ। यो हस्तान्तरण हुँदै हामी कहाँ आइपुगेको छ र हस्तान्तरण हुने क्रममा त्यो पुस्ताले, त्यो भोगेको पुस्ताले जे जे भोग्दछ तिनका छापहरू पनि सम्मिलित गरेर आइपुगेको छ हाम्रो। यसमा भनेपछि यति धेरै छापहरू छन् हाम्रो समयकालमा जुन चिज जस्तो खालको व्यवहार गर्नुपर्ने हो त्यसको लागि उपयुक्त व्यवहार गर्नुपर्ने हाम्रा सबै घटना, पहिले गरिएका हाम्रा त्यसप्रतिका रेस्पोन्सहरू, त्यसप्रति हामीले देखाएका व्यवहारहरू, त्यसबाट सङ्कलन भएका तिता मिठा अनुभवहरू, यी सबै चिज सङ्कलित छन्। के गर्दा राम्रो हुने, के गर्दा नराम्रो हुने भनेर सबै सङ्कलित छन्। के सही हो, के गलत हो पनि सङ्कलित छन्। त्यही भएर कतिपयचोटि हामी केही काम गर्दाखेरि गरिहाल्दछौँ, ओहो नगर्नुपर्ने थियो, यो गलत भएछ कि क्या हो, त्यो भित्रबाट कहाँबाट आवाज भइरहेको छ भने कहीँ भित्र पहिला धेरैचोटि गरेको चिज कहीँ लुकेर बसेको छ। अहिले झट्ट हामीले सतही रूपमा यो जन्ममा धेरैचोटि व्यवहार नगरेको भएर हामीले गरिहाल्यौँ, गलत गरिहाल्यौँ। तर पुरानो समयमा त धेरै पटक अनुभवमा आएको छ, यो गर्दा गलत हुन्छ, सही त यो हो।
र त्यसैले हामीलाई भित्रबाट हुटहुटिन्छ। भनेपछि जो चेतनाको प्रकाश भनेको के हो भने हाम्रा सारा अनुभवहरूले हामीलाई जब प्रकाशित गर्दछ, हाम्रा सारा अनुभवले हामीलाई जब गाइड गर्न थाल्दछ, यो बाटो देखाउन थाल्दछ, तब हामी भन्दछौँ कि हामी चेतना प्रकाशित भयो। अब त्यो देखाउनको लागि त्यसलाई सुन्नु पर्यो, त्यसलाई चिन्नु पर्यो, त्यसलाई देख्नको लागि धैर्यताका साथ एकछिन शान्त बस्नु पर्यो। हामी दिनानुदिनका काममा नै भुलिराख्यौँ अथवा त्यसमै विचलित भइराख्यौँ भने त्यो भित्र त्यो के के छ, के के छ, त्यसले के के सूचना दिएको छ, अहिलेको समयको लागि काम लाग्ने छन् कि छैनन्, त्यो त हेर्नै पाइएको छैन। आजको विषयमा स्वामीजी यही भन्दै हुनुहुन्छ कि हामीमा जुन आनुवांशिक केन्द्र छ, यो प्रकृतिले हामीलाई दिन सक्ने सारा ज्ञान र जुन सूचनाहरूको सङ्ग्रह त्यही जैविक चुम्बकत्व हो। त्यसमाथि हाम्रो पहुँच भयो भने हामी सजिलैसँग यो जति समयको यो जीवन छ त्यसलाई पार गर्न सक्छौँ, सत्यलाई जानेर र अगाडिको अब आउने जीवनलाई सहज सही बनाएर। यो त्यही फ्याक्ट्री, स्वामीजी भन्नुहुन्छ, शब्द प्रयोग गर्नुहुन्छ, फ्याक्ट्री हो। यो फ्याक्ट्री हो भनेर किन भन्नुभएको छ? यहाँ हरेकचोटि केही निर्माण भइरहेको, जब हामी केही कर्म गर्दछौँ हामीले छापहरू निर्माण गरिराखेका छौँ, छापहरू निर्माण गरिराखेका छौँ। त्यो निर्माण गर्ने क्रममा प्रकृतिका तिनै पोटेन्सियलहरू, तीनवटा जुन सम्भावनाहरू छन्, तीनवटा सम्भावनाहरू प्रकृतिका काम गरिरहेका छन्, कुनै पनि गल्ती नगरिकन। तीनवटा सम्भावना स्वामीजीले अन्त पनि भन्नुभएको छ, के के हो? एउटा भनेको हामीलाई बताउनु भएको छ कि ट्रान्सफर्मेसन, जुन आकाश कणको कारणले बन्दछ। एउटा बनोट, जीवको बनोट, भनौँ एउटा दुई इन्द्रिय प्राणीको जस्तो हुने हो कि चार इन्द्रिय प्राणी बन्ने हो कि पाँच इन्द्रिय हो कि छैठौँ इन्द्रियवाला बन्ने हो कि, यो बनोट कसले डिसाइड गर्छ भन्दा आकाश कणले, भौतिक स्वरूपमा फरक आयो। दोस्रो सम्भावना भनेको स्वामीजी प्रयोग गर्नुहुन्छ शब्द म्युटेसन, चुम्बकीयताको कारणले भावनामा, संवेगमा जुन केही सूचनाहरू ग्रहण गरेर नयाँसँग एड्याप्ट हुन सक्ने जुन सम्भावना छ त्यसमा परिवर्तन, एउटा ढाँचामा अर्को ढाँचालाई सही किसिमले वातावरणसँग एड्याप्ट गराउने कार्यमा भनेको एउटा आकाश कणको मोटामोटी पञ्चभूतको हिसाबले परिवर्तन र नयाँ निर्माण, अर्को भनेको चुम्बकीयताको हिसाबले नयाँ वातावरण अनुकूल प्रस्तुत हुन सक्ने एउटा तरिका अथवा त्यो निर्माण, दुईटा। तेस्रो सम्भावना स्वामीजीले भन्नुभएको छ अन्त के हो? यो प्रकृतिको तेस्रो सम्भावना अथवा तेस्रो घटक भनेको, थ्री पोटेन्सियल्स भनेको जुन प्रकृतिको कानुन हो, जुन अर्डर हो, कज एन्ड इफेक्ट, कारण र प्रभाव प्रणाली, यो कहिल्यै फेल नखाने खालको यो जुन नियम छ, यो नियम छ, त्यो नियम पनि यहीँबाट सञ्चालित हुँदछ। हामी भन्दछौँ कर्मको नियम, जस्तो कर्म गर्यो त्यस्तै त्यस्तै हामीले प्राप्त गर्दछौँ। यो जुन त्यस्तै प्राप्त गर्ने जुन सम्भावना जसरी सञ्चालित भएको छ, अर्डर अफ फङ्सन भन्छौँ, प्रकार्य कसरी हुँदछ, किन यो वरिपरि जुन यो विराट शक्तिशाली चिज छ त्यसमा हामीले गरेका कुनै पनि चिजहरू फेरि फर्किएर हामीसम्मै आइपुग्दछन्, किनभने हामीभन्दा धेरै ठुलो शक्ति हामीलाई चारैतिरबाट घेरेर बसेको छ। त्यो परम सत्ता भनेको सेल्फ कम्प्रेसिभ अलमाइटी, त्यो आफैलाई स्वदबावयुक्त त्यो अथाह शक्तिले हामीलाई घेरिराखेको हुँदा त्यो स्थिर भएको जुन हामीलाई घेरिराखेको छ, हामी जतिसुकै क्रियावान भएर आफूलाई शक्तिशाली माने पनि त्यो भित्ता जस्तो त्यो त्यसको सर्कमफेरेन्समा, परिधिमा ठोकिएर हामीमा त्यो फर्किएर आउँदछ त्यो क्रिया। त्यस्तै क्रिया हामीले पनि बेहोर्नु पर्दछ, हामी माथि आइपुग्दछ। यो तीनवटा सम्भावना, यो तीनवटा कार्यहरू निरन्तर चलिराख्ने जुन फ्याक्ट्री हो त्यो के हो? आनुवांशिक केन्द्र हो। निरन्तर चलिरहन्छ, हिसाब किताब भइरहन्छ। हिसाब किताब हुने ठाउँ कहाँ हो? त्यही आनुवांशिक केन्द्र हो। कर्मको सारा भण्डार भनेर जुन भन्छौँ त्यही आनुवांशिक केन्द्र हो। कर्म सुरु हुनुभन्दा अगाडिबाट पनि जे पनि प्राप्त छ त्यो भेटाउने ठाउँ पनि त्यही आनुवांशिक केन्द्र हो। अब हामी आजभोलि कुरा गर्दाखेरि हामी त मानव जसरी जस्तो खालको उपस्थिति यसको छ, जस्तो खालको यसले कार्य गर्न सक्दछ, सोच्न सक्दछ, त्यो सबैको कारण यसको ब्रेन हो, जुन मस्तिष्क हो। त्यसमा पनि अहिले अब लेटेस्ट भनेको फ्रन्टल लोब भनेर भन्छौँ, धेरै सोच्न सक्ने, केलाउन सक्ने यो हो भनेर भनिन्छ। तर यो सन्तहरूको समाज र धेरै जागृत गुरुहरूको सबैको एउटै एउटै उहाँहरूको म देख्दछु भाष्य, यो शरीर त मनको प्रकटीकरणको लागि अथवा त्यो आत्मा भनौँ, जुन आत्मा, हामी आत्माको डेफिनेसन हामीलाई थाहा छ, परिभाषा। मन र आत्मा नै आत्मा कसरी प्रकट हुन्छ अथवा मनबाट कसरी प्रकट हुँदछ भनेर भन्दा आत्माबाट, आत्मा भनेको त्यो सङ्ग्रहित आनुवांशिक केन्द्र सहितको जुन आकाश कण र जैविक चुम्बकत्वलाई एकैचोटि बोल्दा हामी आत्मा बोल्दछौँ। त्यो आत्माले कार्य गर्दाखेरि केही चिज त चाहियो, केबाट कार्य गर्ने। जसरी रेडियो फ्रिक्वेन्सीहरू त आकाशमा तैरिराखेका छन्, जबसम्म रेडियो छैन आवाज त आउँदैन। त्यसै गरी त्यो फ्रिक्वेन्सी जे सूचना छ त्यो चुम्बकीयताको रूपमा त्यो आनुवांशिक केन्द्रमा सधैँ छ। तर रेडियो जब बन्यो, विकास क्रममा रेडियो जस्तो जुन ब्रेन बन्यो, त्यसपछि यसले त्यसलाई कार्यरूप दिन सक्ने मानवको अथवा प्राणीहरूको उत्पत्ति भयो। त्यो पहिले पनि थियो त्यो चुम्बकीयतामा त्यति छापहरू, तर त्यसलाई प्रस्फुटीकरण गर्नुपर्ने, त्यसलाई संसारमा ल्याउनको लागि जे चाहिएको थियो संरचना, त्यो संरचना विकास भएपछि त्यो त्यसै गरी प्रस्तुत भयो। ब्रेन नभएको भए मान्छे हुँदैन थियो, अवश्य हो, तर ब्रेन नभएको भए ती सारा सूचनाहरू थिएनन् भन्नु पनि गलत हो। त्यही भएर ती सूचना जुन आनुवांशिक केन्द्रमा जति सूचना छन् त्यो अझै पनि होलान्। हामीले त अहिले सबभन्दा लेटेस्ट मोडल हामी मानव देखिरहेका छौँ, जसमा एउटा ब्रेन छ, एउटा न्युरल सिस्टम छ। त्यो न्युरल सिस्टमबाट हाम्रो केही कार्य भइरहेका छन्। योभन्दा पनि विकसित चिज हुन सक्दछ, किनभने त्यहाँ सारा सूचना जे हुन सक्ने खालको जति पनि सूचनाहरू छन्, जे पनि सम्भावनाहरू छन्, त्यो सबै कहाँ छन्? त्यो जैविक चुम्बकत्वमा, आनुवांशिक केन्द्रमा बसिरहेका छन्। जब शारीरिक बनोटमा, संरचनामा केही नयाँ चिज थपिन्छ, त्यो जसमा भएका अर्को फ्रिक्वेन्सी, त्यही एउटा अर्को छापले पनि प्रकट हुने मौका पाउँदछ। यो ब्रेन मस्तिष्कको डेभलपमेन्ट, विकासले त्यो आनुवांशिक केन्द्रमा भएकै छापहरूको छापहरूलाई प्रकट हुने एउटा अवसर प्रदान गरेको, त्यो एउटा द्वार भयो जसबाट यो सारा चिज प्रकट हुँदछ। यो कसले गराइराखेको छ? यसको मतलब के हो भने त्यही चुम्बकीयतामा भएको छापहरूले नै मलाई बाहिर निस्किनु पर्यो भनेर त्यो जुन हुटहुटी, जतिसुकै बोल्न नसके पनि, सोच्न नसके पनि हरेक चरणमा अझै बढी अझै बढी हामी हेर्दछौँ, 1देखि 2, 2देखि 3, 3देखि 4 इन्द्रिय प्राणी, 5 इन्द्रिय प्राणीमा केही न केही नयाँ चिज थपिँदै गएका छन्। त्यो जुन उकुस मुकुस भएर त्यो प्रकट हुनको लागि जुन चुम्बकीयतामा छापहरू छन्, तिनैले गर्दा सायद नयाँ भौतिक यो हाम्रो बनोटमा पनि, संरचनामा पनि परिवर्तन भएको होला।
यो हेर्दा त त्यस्तै लाग्दछ, यसमा त काउन्टर आर्ग्युमेन्ट गर्न सकिन्छ, किनभने यसको प्रमाण छैन। यो एउटा फिलोसोफी हो, यो दर्शन हो, तर मोस्ट प्लजिबल, यो स्वाभाविक लाग्दछ। यो जुन सर्वशक्तिमान यो प्रकृति जुन छ, सर्वशक्तिमान प्रकृति, यो यसैको कार्य हो जसले हाम्रा विचारहरू जुन हरेक कार्य गर्दा, कार्य गर्नुभन्दा अगाडि, कार्य गरिसकेपछि जे पनि हाम्रा विचारहरू आउँदछन् तिनलाई तहै तह मिलाएर राख्नु। सुरुमा त छरपष्ट हुन्छन्, तर कार्य गरिसकेपछि त्यसको एउटा क्रमलाई मिलाएर एउटा लयमा एउटा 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 थाक लगाएर राखिन्छ, क्रम मिलाएर। अनि यो हाम्रो ज्ञानेन्द्रिय कर्मेन्द्रियले यो गर्दाखेरि कहिलेकाहीँ हामी सोच्दछौँ, ओहो फलानु चिज मैले यो चिज बिर्सेँ, फलानु मान्छेलाई बिर्सेँ, एउटा मान्छेलाई भेटेको थिएँ उसले मलाई केही भनेको थियो बिर्स्यो, अथवा मैले केही पढेको थिएँ, जाँचको बेलामा हामी क्वेसन आउने बित्तिकै भन्छु ला मैले पढ्न त पढेको बिर्सेँ, एकछिनपछि चट्टै याद आउँछ र जब याद आउँछ त्यो पुरै चिज याद आउँछ, टुक्रा टुक्रा याद आउँदैन, किनभने एउटासँग अर्को सिलसिलेवार मिलेर बसेको छ। पहिलो कुञ्जी जुन छ, प्रथम पेज अथवा किवर्ड भनेर भन्छौँ, त्यो जबसम्म याद आउँदैन केही पनि याद आउँदैन। जब एउटा याद आउँछ त्यसको धेरै जस्तो समष्टिगत रूपमा त्यो याद आउँदछ। कुनै मान्छे हामीलाई याद आउँछ भने उसँग रिलेटेड सारा घटना आउँदछ, अघिसम्म त्यो मान्छे पनि सम्झेको थिएन, अब यो मान्छेले त यति बेला यसो गरेको थियो है भनेर यो पुरा सम्झना आउँदछ। पछि कहीँ थाक मिलेर बसेको छ, कहीँ मिलाएर राखेको छ, जबसम्म त्यसको ढोका खुल्दैन, जबसम्म चाबी भेटिँदैन तबसम्म त्यो सारा बन्द नै रहन्छ, तर छ त्यहीँ। त त्यो कसले मिलाएर राखेको छ? यही प्रकृतिले। त्यही प्रकृतिले भनेको त्यो प्रकृति हामीमा कसरी विद्यमान छ? त्यही चुम्बकीयता, त्यही आनुवांशिक केन्द्रको रूपमा हामीमा काम गरिराखेको छ। त आनुवांशिक केन्द्रमा त्यो केन्द्रभित्र विभिन्न स्लटहरू अथवा विभिन्न ठाउँहरू छन् साना साना, जहाँ यति अथाह अथाह जुन सूचनाहरू छन् यो सङ्कलित छन्। यो पुरापुर कसरी काम गर्दछ अझै पनि खोजी भइरहेकै छ, तर सबै चिज त्यहीँ छ। त्यसको तहमा पुगेपछि हामी भेटाउँदछौँ। त्यही भएर हामी हरेक पटक जे ज्ञानेन्द्रिय कर्मेन्द्रियले कार्यहरू गर्दछौँ, विचारहरू लिँदछौँ, ती सबै मिलाएर राख्ने काम कसले गरिराखेको छ? यो प्रकृतिले गरिराखेको छ। हाम्रो शरीरभित्रको प्रकृति भनेको हाम्रै कुण्डलिनी शक्ति र चुम्बकीय शक्ति हो। त्यही चुम्बकीय शक्तिले सबै सङ्ग्रहित सूचनालाई एक ठाउँमा केन्द्रमा भण्डारण गर्दा हामी आनुवांशिक केन्द्र बनिराखेका छौँ। र त्यो चुम्बकीयतामा कसरी रेकर्ड बस्दछ भन्दा स्वामीजी भन्नुहुन्छ, मानिसले केही कार्य गर्दछ, त्यो सबै चिज कसरी बस्दछ? क्यारेक्टराइज नट्स भनेको चुम्बकीयताले एउटा कुनै घटना मानौ अहिले घट्यो, हामी बोलिराखेका छौँ अथवा सुनिराखेका छौँ, अहिले यो बोल्ने र सुन्ने क्रम सँगै भइराखेको छ। मेरो आँखामा अगाडिपट्टि केही चिज छ जसलाई हेरेर म बोलिराखेको छु, व्यक्तिहरू हुनुहुन्छ त्यो पनि देखिराखेको छु, म बोल्ने कार्य गरिराखेको छु त्यो पनि भइराखेको छ। भनेपछि यो एउटा समयमा यो एउटा कार्य हुँदाखेरि, यो घटना हुँदा चार पाँचवटा चिज मैले आफ्नो सतही बुद्धिले चार पाँचवटा चिज भइराखेको छ भनेर थाहा पाउँछु। मेरो अवचेतनले यहाँ त सयौँ चिज अरू सूक्ष्म रूपमा भइराखेका होलान्, तिनीहरू पनि पक्रिराखेको छ, तिनीहरू पनि समातिराखेको छ। यी सबै चिज एउटा कुनै डट क्यारेक्टर, यो सबै गुणहरू भए। यो एउटा समयको लागि ती पाँच सातवटा चिज मिलेर एउटा गुण भए। एउटा घटना म बोलेको छु, एउटा कार्य भयो, तर बोलेको बेलामा बोलेको मात्रै छु होइन, धेरै चिज भइराखेका छन्। आँखाले काम गरिराखेको छ, मैले बोलेको मैले नै सुनिराखेको छु, मेरो हात चलिराखेका होलान्। यी सारा चिज मिल्दाखेरि एउटा गुण बन्दछ, गुणहरूको एउटा प्याकेट बन्दछ। त्यो गुणहरूको प्याकेटलाई नट्स, गाँठो भनिन्छ। एउटा घटनाको एउटा गाँठो, र हरेक मोमेन्ट टु मोमेन्ट, हरेक क्षण क्षणमा त्यस्तो मोमेन्ट बनिराखेको छ, त्यसको गाँठो बन्दछ, डट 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 बन्दछ त्यो चुम्बकीयतामा। र यो गाँठो जस्तो मानौ यो एक घन्टा मैले एउटा कार्य गरेँ भनेदेखि कति सजिलो भयो हाम्रो यसलाई आनुवांशिक केन्द्र अथवा हाम्रो चेतनालाई, किनभने एक घन्टाको एउटा गाँठो बनाउनु मिल्यो, यो एक घन्टाभित्र यो कार्य भएको थियो। त्यही भएर हामी जुन कार्य अलि लामोसम्म ध्यानपूर्वक अविचलित भएर गर्दछौँ, हाम्रो मनभित्र थोरै डट्सहरू बन्दछन्, थोरै नट्सहरू भए पुग्यो, थाक लगाउन सजिलो भयो, एउटा ग्रुप बन्यो एउटा लामो समयको, नत्र हरेक क्षणमा केही नयाँ भइरहेको छ। त्यो धेरै डट्सहरू भएको, धेरै फोहोरहरू छरिएको जस्तो देखिन्छ, नत्र भने मिलाएर राख्न सजिलो हो। र जो सतत शान्त हुन्छ, केही कार्य उसले गरेको नगरेकोसँग उसले कुनै पनि आसक्ति राख्दैन भने त्यो नट्सै हुँदैन। जे बनिसकेको छ बनिसकेको छ, जसले चलाउ उसको जीवन निर्वाह गर्नलाई जति चाहिन्छ त्यो बनिसक्यो। अब उसले नयाँ कुनै आसक्ति राख्दैन, कुनै आकाङ्क्षा राख्दैन, उसले कुनै कर्म गर्छु भनेर गर्दैन, व्यवहारमा जे चाहिन्छ त्यति मात्रै गर्छ भने पुरानै नट्सले फेरि काम गरिराखेको छ भने नयाँ केही घटना, छाप लगाउन योग्य घटना बनाइराखेको हुँदैन। भनेपछि उसले कुनै अहङ्कार नलिकन गरेको, अभिमान नलिकन गरेका चिजहरूको नट्स हुँदैन। त्यसै गरी हामी भन्छौँ शान्त हुँदै जान्छौँ, अझ पुराना भएका नट्सहरू पनि फुक्दछन्। हामी भन्छौँ जब धेरै शान्त बन्दछौँ, धैर्यता साथ हामी त्यो शान्त भएर बस्न थाल्दछौँ, पुराना चिजहरू जसरी पानीमा राख्दाखेरि गाँठाहरू यसरी खुल्दछन्, त्यसै गरी खुल्न थाल्दछन् र ती नचाहिने चिजहरू हटाउन पनि त्यति बेला सकिन्छ। त अभिमानपूर्वक धेरै सूचना त त्यहाँ छँदैछन्, तर अभिमानपूर्वक गर्दाखेरि बढी गाँठो, कडा गाँठो बन्दछ, फुकाउन गाह्रो हुने गाँठो बन्दछ र त्यही गाँठोको आधारमा घरिघरि त्यस्ता नकारात्मक चिजहरू छन् भने तिनीहरू पनि दोहोऱ्याउने भयो हामीले आगामी दिनहरूमा, जुन गलत हुन जाँदछ। र स्वामीजी भन्नुहुन्छ यहाँनिर हाम्रो साइन्सको अलिकति शब्द ल्याउनु छ। यो हाम्रो शरीरमा एउटा सेन्ट्रल नर्भस सिस्टम छ र अटोनोमस छ। सेन्ट्रल भनेको हाम्रो ब्रेनको जुन मस्तिष्कको कुरा गऱ्यौँ, सोच्न सक्ने, कमान्ड गर्न सक्ने मूलतः जति ब्रेनमा छ माथि मस्तिष्कमा। अर्को भनेको यो हाम्रो नसाहरू छन् शरीरमा गएको, ब्रेनबाट निस्किएका पनि छन्, अरू पनि छन्, पेरिफेरल नर्भस सिस्टम। अनिखेरि अब सेन्ट्रल र पेरिफेरल भन्छौँ हामी। चिज हामीले सोचेर गर्न मिल्ने खालको हुँदछ। म हात चलाउँछु भनेर गर्ने खालको एउटा सिस्टम आयो, मैले म रोक्छु, मेरो हात रोकिन्छ, त्यो हाम्रो एउटा किसिम न्युरल फङ्सन भयो नर्भस सिस्टमको। अर्को खालको कार्य कस्तो भयो भने जुन सतत चलिराखेको छ, मुटु धड्किराखेको छ, त्यही रेटमा हाम्रो शरीरलाई सञ्चालन गरिराखेको छ। कसले गरिराखेको? कसैले त सूचना मैले बोलेर रोकी, मैले बोलेर चला भनेर त भनेको छैन। एउटा त्यस्तो खालको सिस्टम छ। यो दुईटै सिस्टमलाई चलाउन पनि हाम्रो आनुवांशिक केन्द्रका सूचनाहरू आवश्यक पर्दछन्। यो बृहत अलि ठुलो सेन्समा हामीले हेऱ्यौँ भने बुझ्दछौँ। कसरी बुझ्दछौँ भने हाम्रो र पाँच इन्द्रिय प्राणी अरू छन् जुन पनि जीवजन्तु गाई बस्तुको हार्ट रेट फरक होला। आँखाले हेर्ने हो भने आँखामा कलरहरू जति उनीहरूले देख्दछन् त्यो कम होला, हामीले बढी कलरहरू देख्छौँ होला, अर्कोले अर्को गर्दछ होला। जति चाँडो अर्कोले भनौँ सुँघ्न सक्दछ हामी सक्दैनौँ। जति चाँडो अरूले साउन्डसँग रियाक्ट गर्छ हामी सक्दैनौँ, अथवा कुनै चिज हामी राम्रो गर्दछौँ अर्कोले गर्दैन। भनेपछि हाम्रो त्यो कुन चाहिँमा गर्ने कुन चाहिँमा नगर्ने भन्ने चिज कसले राखिदिएको छ हामीभित्र, अथवा त्यो यति स्पिड हुनुपर्छ हार्टको भनेर कसले भनिदिएको छ? हामीमा फरक छ, अर्कोमा फरक छ। भनेपछि केही चिज हाम्रो दायराभन्दा, हामीले सोच्न सक्ने सतही रूपमा सोच्न सक्ने दायराभन्दा पर छ, हाम्रो कन्ट्रोलभन्दा पर छ। त्यो पर भएको चिजलाई कसले गरिराखेको छ? हामीले शब्द प्रयोग गऱ्यौँ भने प्रकृति भन्नुपर्छ। कसैले भगवान भन्नुहुन्छ भने उहाँले भगवान भन्नुहुन्छ। त्यो प्रकृति भनेको के हो भने हामीले सारा सूचनाहरू ल्याएर जीव विकास क्रममा जसरी हाम्रो बनोट बनाइयो, अब तिम्रो लागि यो अनुकूल हो भनेर भन्ने चिज नै प्रकृति हो। त्यो कसले भने हामीभित्र त्यो के को रूपमा उपस्थित छ? आनुवांशिक केन्द्रमा रहेका सूचनाहरूको रूपमा। त्यही भएर आनुवांशिक केन्द्र हामीमा भित्रको त्यो प्रकृति हो जसले हाम्रो यो सारा सूचनाको सम्प्रेषण, हाम्रो व्यवहार, हामी केही चिज घटनाप्रतिको हाम्रो रियाक्सनहरूलाई यसलाई कन्ट्रोल गर्दछ, नियमन गर्दछ। हामीभित्र केही चिज स्वचालित छन्, केही हामीले गर्नुपर्नेछ सोचेर। तर यो दुइटैको आधार भनेको प्रकृति हो, जो आनुवांशिक केन्द्रको रूपमा हामीमा विद्यमान छ। मानवमा त्यो भित्र छ भनेर थाहा पाउनको लागि पनि हामीले अलिकति मेहनत गर्नुपर्दछ। त्यो मेहनत भनेको के हो भने हामी जागरुक हुनुपर्दछ। जागरुक हुनको लागि शान्त हुने प्र्याक्टिस चाहिन्छ। शान्त बस्ने हामीलाई अनुभव चाहिन्छ। शान्त बस्नको लागि फेरि एउटा अर्को केही सानो प्र्याक्टिस चाहियो, जसलाई योगको कुनै पनि मार्ग भनेर भने एउटा मार्ग चाहियो। योग मार्ग, भक्ति मार्ग, ज्ञान मार्ग। हाम्रो हाम्रो उद्देश्य के हो भनेर हामी थाहा पाउँछौँ त्यति बेला। यो ज्ञान, भक्ति अथवा योगमा हामी किन शान्त हुने भनेर हामी सोच्दछौँ, किनभने त्यो बाटोबाट, शान्त हुने बाटोबाट हाम्रो दुःखको मुक्ति छ भनेर हामी भन्दछौँ। दुःखको, हामी सुखको कुरा गर्दैनौँ, किनभने सुख भन्यो भने फेरि अर्को चाहना भयो। त्यही भएर जे छ त्यो दुःखको मुक्ति छ। दुःखको मुक्ति चाहने हो भने अलिकति जागरुक भएर शान्त भएर बस्नु पर्यो। अनि शान्त भएर बस्दाखेरि कसरी दुःखको मुक्ति छ? शान्त भएर बस्दा हामी भित्र ओहो यत्रो ठुलो सङ्ग्रह छ, भण्डार छ, गलत छ, सही छ, सबै छ भनेर देखिन्छ। अनि त्यो गलत र सही सबै चिज किन दोहोरिरहन्छ भन्दा हामीले धेरै पटक त्यो दोहोऱ्याएका रहेछौँ पहिला। त्यो दोहोऱ्याएको चिजलाई, गलत चिजलाई नदोहोऱ्याउँ। यहाँ त दोहोऱ्याउन राम्रो चिजहरू थुप्रो रहेछन्। हाम्रो पुरै बनोट संरचनालाई दिशा दिने, मूर्त रूप दिने चिजहरू पनि रहेका रहेछन्। हाम्रो पुरा इतिहास यहाँभित्र रहेछ। हामी कति पुस्ताबाट हामीले यो पुरै ब्रह्माण्डबाट हामी यहाँसम्म आइपुग्यौँ, मानव भयौँ, त्यो पनि रहेछ। त्यो सबै जानेर यो त ऊर्जै ऊर्जा रहेछ, यसबाट, यसको मद्दतले त मैले धेरै चिज पत्ता लगाउन सक्छु र सहज रूपमा यो संसारमा बाँच्न सक्छु भनेर थाहा पाउँदछु। त्यही भएर त्यो शक्तिशाली, त्यसको ज्ञानले नै हामीलाई शक्तिशाली बनाउँछ एउटा। अर्को चिज हाम्रो त्यसमा पहुँच हुने बेलामा हाम्रो मनको आवृत्ति यति सूक्ष्म हुँदछ, हामी त्यो हाम्रो शरीरभन्दा बाहिरको त्यो परम शक्तिशाली ब्रह्माण्डमा जुन शक्ति छ, परम शक्ति, त्योसँग एक हुन पुगिराखेका हुन्छ। र हामीभन्दा ठुलो शक्तिसँग एक हुँदा हामीसँग साँच्ची नै बढी शक्ति पनि आउँदछ। एउटा त हाम्रो ज्ञानको शक्ति, हामीभित्र ओहो यो रहेछ भनेर मैले यसरी कार्य गर्न सक्ने शक्ति, र त्यो साँच्चीकै त्यो परमसँग एक हुँदाखेरिको शक्ति, यो दुइटै शक्तिले गर्दाखेरि हामी जागरुक भएको बेलामा हामी हाम्रो दुःख पाउने प्रवृत्तिबाट मुक्त हुन सक्दछौँ र प्रवृत्तिबाट मुक्त भएपछि हामी सदा खुसी र आनन्दित रहन सक्दछौँ। र त्यही आनन्द नै हो सबै व्यक्तिले पछ्याइराखेको, त्यही आनन्द नै हो सबैले पछ्याइराखेको छ। कसैले केमा, कसैले केमा, कसैले केमा पछ्याइराखेका छन्। म यो गर्दा मलाई खुसी लाग्दछ, मजा लाग्दछ भन्दछ, तर खासमा त्यो आनन्द खोजिराखेको छ सदा, जुन सदा रहोस्। र सदा रहनको लागि त्यो क्षणिक आनन्दबाट, क्षणिक आनन्दको चाहनाबाट मुक्त हुनुपर्दछ। र त्यो इच्छाको अन्त्य भनेको नै आनन्दको प्राप्ति हो भनेर थाहा पाउनको लागि, दुःखबाट मुक्तिको लागि हामीले आफू भित्रै रहेको यो क्षमतावान र सारा खुसीको कुँजी भनौँ, हाम्रो जुन इतिहासको कुँजी छ त्यसलाई भेट्टाउन सक्नु पर्दछ, जुन यो अन्तर्विमुखी भएर, अन्तर्मुखी भएर ध्यानमा स्थित हुँदा मात्रै सम्भव छ। त्यही भएर अभ्यास गरौँ, अभ्यास गरौँ, अभ्यास गरौँ। स्वामीजीको यही यो विषयलाई यही विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine.
Be blessed by the divine. धन्यवाद।
धन्यवाद डाक्टर साहब। आजको यो प्रवचनको विषय जसरी सजिलो देखियो, यो के होला भनेर, तर यो साह्रै रोचक रहेछ र स्वामीजीले यसलाई वैज्ञानिक आधार बनाएर पनि प्रस्ट्याउनु भएको रहेछ। हामी पहिले पहिलेदेखि नै अब सुन्दै आइरहेको छौँ, पढ्दै आइरहेका छौँ कि कहाँ खोज्न जाने, बाहिर सबै प्रकृति, सबै चिज आफूभित्रै छ। हो, त्यसको चाहिँ आज यो प्रश्न भयो कि कसरी त्यो सबै चिज आफूभित्रै छ र योगको माध्यमबाट अलि प्रयास गर्यो भने त्यो देखिन्छ पनि, सबै अनुभूति पनि हुन्छ। त्यो यो कन्क्लुजन हो एउटा आजको यो प्रवचन, यो सबै ज्ञानको एउटा कन्क्लुजन हो कि सबै आफूभित्रै छ भने खोज्न कहाँ जाने, आफूभित्र खोज्नुहोस् भनेको यही हो। सबै ठुला ठुला साधु सन्त विद्वानहरूले आखिर भन्नेका यही रहेछन्। धेरै राम्रो डाक्टर साहब, आजको यो प्रस्तुतिकरण हजुरको तर्फबाट धेरै राम्रो भयो। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार, be blessed by divine, be blessed by divine, be blessed by divine. हामीहरू अब अन्तिम चरणमा छौँ र अन्तिम चरणमा प्रश्नोत्तरको कार्यक्रम छ। केही प्रश्न छ, केही सुझाव छ अथवा केही थप्नु छ भने राख्नु। छैन भने समय हुन लाग्यो साथीहरू, यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही बिट मारौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ रहोस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.